हाम्रो टपिक छ टर्म लोन है। टर्म लोन भनेको टाइप्स अफ डेप्ट हो। विभिन्न प्रकारको लोन हुन्छ हैन। जस्तो बिजनेसम्यानले आफ्नो बिजनेसलाई रन गर्नको लागि लोन जस्तै फन्ड रेज गर्नुपर्छ हैन। त्यो फन्डको लागि एउटा रेज गर्ने सोर्स भनेको एउटा लोन लिनु पनि हो है। अब टर्म लोन भनेको एउटा पार्टिकुलर काम गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कम्पनीले के गर्छ त लोन लिन्छ। जस्तै जग्गा, जस्तै घर जग्गा किन्नको लागि भनौँ न, बिल्डिङ बनाउनको लागि, ल्यान्ड पर्चेस गर्नको लागि, मेसिनरीहरू इक्विपमेन्ट पर्चेस गर्नको लागि है। अनि यो टर्म लोन भन्ने बित्तिकै यो लङ टर्मको मात्रै हुन्छ भन्ने पनि हुँदैन, यो सर्ट टर्मको पनि हुनसक्छ है। सर्ट टर्मको वर्किङ क्यापिटल म्यानेज गर्नको लागि पनि कम्पनीले के गरेको हुन्छ, लोन लिएको हुन्छ है। लोन लियो, लोन लिने बेलामा मुख्यतया दुई तिनवटा कुरा के हुनुपर्छ, फिक्स हुनुपर्छ। के के? एउटा इन्ट्रेस्ट, अर्को मेच्युरिटी पिरियड, टाइम हैन। लोन लिइसकेपछि त त्यो हामीले इन्भेस्ट गर्छौँ, कति वर्षपछि फिर्ता गर्ने, एउटा त्यो कुरा फिक्स हुनुपर्छ। अनि अर्को के के फिक्स हुनु पर्यो, इन्ट्रेस्ट, ब्याज दर कति हो है त। मुख्यतया लोनको प्रिन्सिपल त्यो हो। अब यहाँ के गर्छौँ भन्दा लोन लियौँ, जस्तै हामीले हाम्रो कम्पनी एबिसी कम्पनी हो, ब्याङ्कबाट 5 लाख रुपियाँ लोन लियौँ। 5 लाखको 10% के हो त, इन्ट्रेस्ट हो। 5 वर्षको लागि लोन लियौँ, एकदम ध्यान दिनुहोस् है, 5 लाख 5 वर्षको लागि कति पर्सेन्ट इन्ट्रेस्ट, 10% इन्ट्रेस्ट हो भने अब 5 लाखको 10% कति हुनुभयो इन्ट्रेस्ट वर्षको, 50,000 हो कि नै। अब हामीले के गर्छौँ भन्दा एउटा फर्मुला छ, अब यस्तो प्रत्येकचोटि निकालिरहनु पर्दैन, सावा र ब्याजलाई गाप्छौँ एकैचोटि। 5 लाख के हो, सावा प्रिन्सिपल, अनि 5 लाखको 10%, अब त्यो 5 वर्षको इन्ट्रेस्ट कति हुन्छ त्यो गाभ्ने र इन्स्टलमेन्ट किस्ता बनाउने, क्लियर। अब कति कति महिनाको हुन्छ कि वर्षको हुन्छ कि सेमी एनुअल्ली हुन्छ कि क्वार्टरली हुन्छ कि कसरी, त्यो दुइटाको नेगोसिएसनमा भर पर्छ, लोन दिने र लिने बिचमा भर पर्छ। अहिले त हामीले यहाँ एक एक वर्षको हेर्छौँ। सपोज यहाँ हामीले 5 वर्षको लागि लोन लियौँ भने 5वटा किस्ता गर्छौँ, क्लियर। एक्चुअल लाइफमा चाहिँ वर्षको एकचोटि किस्ता भन्ने हुँदैन, प्रायः जसो मन्थली नै बनाउनु पर्ने हुन्छ है। अब 5 वर्षको लागि लियौँ भने मन्थली इन्स्टलमेन्ट हो भने 12 पञ्चे कतिवटा हुने भयो, 60वटा किस्ता हुने भयो। हेर्नुहोस् एकदम ध्यान दिने, यहाँ इन्ट्रेस्ट तिर्ने अनि सामा तिर्ने भन्ने हुँदैन। के हुन्छ, सामा र ब्याज एकैचोटि के लोन कति लियौँ हामीले, 5 लाख होइन। अब इन्ट्रेस्ट त्यो पिरियडको इन्ट्रेस्ट कति हो र सामा र ब्याज गाभेर प्रत्येकचोटिको किस्ता के हुन्छ त सेम, एउटा सिरिजमा यहाँ लेखिदिएको छ होइन, एउटा सिरिजमा तिर्छ भनेर लेखेको छ, series of payment interest and principal on specified date भनेको छ होइन। एउटा पिरियडमा सामा र ब्याज गाभेर हामीले के गर्छौँ त त्यसलाई पेमेन्ट गर्छौँ, क्लियर। अब लोनको बारेमा तपाईँले बुझ्नुभएको छ। अब हामीले यसमा चाहिँ जस्तो हामीले ब्याङ्कबाट लोन लियौँ नि, ब्याङ्कले अब के बनाउनु पर्छ, एमोटाइजेसन सेड्युल बनाउनु पर्छ, क्लियर। अब एमोटाइजेसन सेड्युल भनेको के रहेछ अरे, जस्तै अब हामीले चाहिँ एक वर्षको कुरा गरौँ है, वर्षको एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ भने कतिवटा किस्ता आउने भयो, पाँचवटा किस्ता आउने भयो, क्लियर। अब त्यो इयर, बिगिनिङ एमाउन्ट होइन, के अरे PMT, interest, repayment of principal अनि इन्डिङ ब्यालेन्स भन्ने जुन सेकेन्ड इयरमा पढ्नुभएको थियो नि, त्यही हामीले के बनाउँछौँ, एमोटाइजेसन सेड्युल बनाउँछौँ। अब यहाँ हामीले एमोटाइजेसन सेड्युल दुई प्रकारको हेर्छौँ। एउटा end of the year, question silent भयो भने पेमेन्ट कहिले गरिन्छ अरे, इन्ड अफ the इयरमा गरिन्छ। अनि क्वेसनले कहिले बिगिनिङ अफ the इयरमा पनि इन्ट्रेस्ट तिर्ने भन्यो भने के हुन्छ, बिगिनिङ अफ the इयरको पनि हामीले के गराउँछौँ त, एमोटाइजेसन सेड्युल बनाउँछौँ, क्लियर। अब एमोटाइजेसन सेड्युल एउटा सेड्युल बनाउँछौँ हामीले, त्यसमा सबै कुरा देखिएको हुन्छ, इन्ट्रेस्ट लोन कति हो, इन्ट्रेस्ट कति हो, किस्ता कति हो, अब कति बाँकी छ, फर्स्ट किस्ता त तिर्यौँ, अब कति बाँकी छ ब्यालेन्स, त्यो सबै कुरा हामीले केबाट हेर्छौँ त, यसबाट हेर्छौँ है त। अब यसमा छ beginning of the installment are payable at end of the year। ल एमा installment are paid end of the year। एकदम ध्यान दिनुहोस् है, क्वेसन साइलेन्ट छ भने जेको पनि त हामी रेन्टमा बस्छौँ भने भाडा कतिखेर तिर्छौँ? महिनाको अन्तिममा तिर्छौँ। कलेजको फी के हेर्छौँ? महिनाको अन्तिममा तिर्छौँ। लोन लियौँ भने पनि इन्ट्रेस्ट कहिले तिर्छौँ? महिनाको अन्तिममै तिर्छौँ। क्वेसन साइलेन्ट छ भने महिना के हुन्छ त भन्दा इन्ड अफ the year नै हुन्छ। क्लियर? अब हामीले यसको एनुअल पेमेन्ट निकाल्छौँ। हेर्नुहोस् है, पहिला पढ्नुभयो तपाईँहरूले एनुअल पेमेन्ट पिएमटी। पिएमटीको फर्मुला के हो? Loan amount upon के PVIFA I percent I अथवा के जे लेखे हुन्छ एन इयर्स। ल हेर्नुहोस् है, कसैले आई लेख्छ, कसैले के लेख्छ। क्लियरली बुझ्नुभयो? इन्ड अफ the इयरको के रहेछ अरे? Loan amount upon PVIFA I percent N year. ल अब हामीले के प्रिपेयर गर्छौँ? लोन एमोर्टाइजेसन सेड्युल। यो एउटा भयो। अब हामीले यहाँ लोन एमोर्टाइजेसन सेड्युल हेर्नुहोस् है, अहिले यसको इक्जाम्पल पनि गर्छौँ र लिजमा त यो चाहिन्छ नै फेरि है, एउटा पार्ट हो यो इयर। अब हेर्नुहोस् है, यो एकदम घोक्ने होइन, बुझेर गर्ने। इयर यहाँ के लेख्छ भने
Beginning amount.
Beginning
Amount.
Amount, त्यसपछि Instalment लेखे पनि हुन्छ, पिएमटी लेखे पनि हुन्छ है।
PMT.
ल हेर्नुहोस् है, धेरै ठुलो नबनाउने, यो 3 लाइनको एउटा इक्जाम्पलको लागि हो। इयर, बिगिनिङ एमाउन्ट, पिएमटी।
अनि इन्ट्रेस्ट।
पिएमटीलाई तपाईँले के पनि लेख्न सक्नुहुन्छ? इन्स्टलमेन्ट, किस्ता, अनि interest,
Repayment.
repayment of principal, repayment of principal अनि इन्डिङ ब्यालेन्स, इन्डिङ ब्यालेन्स।
ABCD.
अब जसले जानेन भने के गर्ने? एबिसिडिइएफ लेखेर फर्मुला जस्तो बनाउने। अनि सुन्नुहोस् है, यदि यो लोन 3 वर्षको लागि हो भने नि या अन्तिममा के हुनुपर्छ अरे? यो जिरो। जिरो आएन भने ड्यु टु राउन्डिङ इफेक्ट लेख्ने है। यहाँ जिरो आएन भने के लेख्ने अरे? यसरी ड्यु टु
Rounding effect.
Rounding हो। यहाँ जिरो निकाल्छौँ हामीले, जिरो आएन भने ड्यु टु राउन्डिङ इफेक्ट लेख्ने अन्तिममा है। त्यो वर्षको अन्तिममा के हुनु पर्यो? हामीले लोन पेमेन्ट गर्ने हो नि त, लोन पेमेन्ट गरेपछि जिरो हुनु पर्यो। ल हेर्नुहोस् यहाँ, यसलाई एबिसिडी लेखेको छैन, यो ए इयरलाई ए, यो बी, यो सी, यो डी, यो ई, यो एफ। यहाँ हेर्नुहोस्, यो बिगिनिङ एमाउन्ट भयो, यो पिएमटी हामीले यहाँबाट निकाल्छौँ। डी भनेको के हो? बीको I percentage. D भनेको बीको, डी is equal to बीको I percentage. ए यो बी छ नि, बी लोन एमाउन्टको इन्ट्रेस्ट निकाल्ने। ई भनेको के हो?
C minus D.
C minus D. F भनेको के हो?
D minus E.
B minus E. यसरी फर्मुला पनि बनाउन सकिन्छ। यो घोक्नु पर्दैन, बुझिन्छ, एकदम सजिलो छ। ल यहाँ के लेखाएँ मैले? के लेखाएँ? Installment are paid end of the year. End of the year छ भने यहाँ के लेख्यौँ? यहाँ हेर्नुहोस्, यो 3 वर्षको छ भने 1 2 3, एउटा 3 वर्षको इक्जाम्पलको लागि यो गरिदिएँ। फर्स्ट अफ अल हामीले के निकाल्नु पर्यो? एनुअल पेमेन्ट, किस्ता निकालेको। एनुअल पेमेन्टको अर्को नाम के अरे? इन्स्टलमेन्ट। इन्स्टलमेन्ट भनेको किस्ता। क्लियर? पिएमटीको फर्मुला के रहेछ? Loan amount upon PVIFA I percentage N year. यो इन्ट्रेस्ट कति वर्षको लागि लोन लिएको हो। र यो फर्मेट घोक्ने कसरी रहेछ? Year, beginning amount, PMT, interest, repayment of principal, ending balance. कुनै बुकमा यो इन्डिङ ब्यालेन्स देख्नुहुन्न, नभए पनि केही हुँदैन। यहाँको इन्डिङ यता गएर के हुन्छ त? बिगिनिङ हुन्छ। क्लियर? अनि प्रायः जसो हामीले यहाँ जिरो निकाल्ने प्रयास गर्छौँ, कहिलेकाहीँ 1-2 नम्बर तलमाथि भए पनि केही हुँदैन। अनि हामीले ड्यु टु राउन्डिङ इफेक्ट फ्र्याक्सनले गर्दाखेरि फरक आउँछ, त्यो लेख्छौँ। क्लियर? ल यसलाई भ्याउनुहोस् त। अब एडभान्सको केस लेखाउँछु है मैले। Interest are payable at beginning of each year. Clear? अब नेक्स्ट बीमा लेख्नुहोस्। ल बीमा installment are paid
To beginning of end of the year.
paid beginning of the year है, अथवा एडभान्स भन्छ, एडभान्सको कुरा गर्छ है, advance beginning of the year. अब यसमा पनि हामीले फर्स्ट अफ अल के निकाल्न पर्यो? एनुअल के छ? Annual payment PMT,
PMT
loan amount upon,
1 plus PVI of A I percent n minus 1.
ल हेर्नुहोस् यहाँ के छ, लोन एमाउन्ट अपन के छ? 1 plus
1 plus PVI of A I percent n minus 1.
N minus 1। यति फरक छ। अगाडि 1 प्लस, अघि नै के थियो, यो अपन यो मात्रै थियो, यहाँ 1 लेख्ने, पछाडि n minus 1 लेख्ने है। यो अलि हो, यो सोध्यो भने के गर्ने हो नि त? बिगिनिङ अफ the year, अहिलेको त हामीले जानेछौँ, पहिलेदेखि पढ्दै आएको। बिगिनिङ अफ the year भनेको के रहेछ? एडभान्स। बिगिनिङ भन्दैन क्वेसनले, एडभान्स भनिदिन्छ। एडभान्स भनेको के हो? बिगिनिङ अफ the year हो। भनेको loan amount upon 1 plus PVI of A I percent N minus 1। Clear? अब के बनाउने हामीले? Loan amortization schedule, loan amortization schedule. अलि तल त्यहाँ फर्मुला लेखिदिनु पर्छ। लोन एमोटाइजेसन सुरुमा त्यति नै वर्षको गराउनुहोस् है। ल भन्नुहोस् इयर, अनि के बिगिनिङ ब्यालेन्स अथवा एमाउन्ट, त्यसपछि
Beginning amount.
अनि PMT
PMT interest
interest
repayment of principal
repayment of
principal
principal अनि इन्डिङ ब्यालेन्स है। यहाँ कतिवटा वर्ष हुने भयो? एउटा इक्जाम्पल 3।
थ्रीवटा।
अब फर्मुला पनि बनाउनु पऱ्यो भने A B C D E F. सुन्नुहोस् त, इयर हामीलाई थाहा भएकै हुन्छ। अब सुन्नुहोस्, यदि 3 वर्ष हो भने इन्ड अफ the इयरमा के लेखेको? 1 2 3। बिगिनिङ अफ the इयरमा यहाँ हेर्नुहोस् त, 0 1 2। क्लियरली बुझ्यो? हेर्नुहोस् है, सबले बोर्डमा हेर्ने। इन्ड अफ the year हुँदा के लेखेँ मैले यहाँ? 1 2 3। यदि 3 वर्ष छ भने होइन, जे भए पनि 1बाट सुरु गरिन्छ। अनि बिगिनिङ अफ the year आयो भने केबाट सुरु गर्नु पऱ्यो? तपाईँहरूलाई मैले पहिला फाइनेन्समा के सिकाएको छु, यहाँ हेर्नुहोस्, यो 0 भनेको टुडे हो कि नै? 0 1 2 3 छ कि नै? 0 भनेको के हो? टुडे। अरू के हो यो? Beginning of year 1। ए यो 0 भनेको के हो? Today or beginning of year 1 हो। 1 भनेको के हो? 1 भनेको के हो? End of End of year 1 or beginning of year. यो फाइनेन्स पढ्ने स्टुडेन्टले यो कन्सेप्ट जान्नुपर्छ। 0 भनेको टुडे हो, 0 भनेको बिगिनिङ अफ इयर 1 हो, 1 भनेको आफ्नो अन्तिम हो के, 1 भनेको आफ्नो अन्तिम, 1 भनेको 2 को के हो त? बिगिनिङ हो। ल भन्नुहोस्, 2 भनेको के हो? 2 को इन्ड, 3 को बिगिनिङ त 2 हो नि। त्यही भएर हेर्नु त, हामीले बिगिनिङमा के गर्यौँ? 0बाट सुरु गर्नु पर्यो। इन्डमा केबाट सुरु गऱ्यौँ? 1बाट सुरु गऱ्यौँ। यही बिगार्छ स्टुडेन्टले, होइन? नर्मल्ली क्वेसन साइलेन्ट छ भने के गर्छौँ? 1 2 3 लेख्छौँ, इन्ड अफ the year हो है। तर क्वेसनले एडभान्स भन्यो, बिगिनिङ अफ the year भनौँ भने तपाईँले यहाँ के लेख्नु पर्यो? 0 1 2 लेख्नु पर्यो। ल अब सुन्नुहोस् यहाँ, अब यसको नि यस्तो म इन्टु दिन भुलेछु, एकचोटि हेर्नुहोस् त। के गरौँ भन्दा यो छ नि यो टेबलमा सबैमा के गर्ने, यहाँ हेर्नुहोस् है, यहाँ पनि सबमा एमाउन्ट हुन्छ। यो बुझ्नुभयो? यहाँ हेर्नुहोस्, यसमा के हुन्छ, यो हो यहाँनिर ड्यास हुन्छ एउटा। बिगिनिङ अफ the इयरमा इन्ट्रेस्ट तिरिएको हुँदैन सुरुमै, त्यही भएर अरू सबै के हो त? यहाँ 0 0 आएन भने के लेख्छौँ अरे? ड्यु टु राउन्डिङ। ल यति लेख्नुहोस् त। दुईटा कुरा हेऱ्यौँ, लोनको मिनिङ बुझ्नु पर्यो, त्यसपछि एमोर्टाइजेसन सेड्युल दुई तरिकाको सोध्न सक्छ। एउटा कुन case? Beginning, normally end of the year, एउटा इन्ड अफ the year, अर्को एडभान्स भनेको के अरे? Beginning of the year. End of the इयरमा पनि के बनायौँ? पिएमटी बनायौँ अनि टेबल बनायौँ। इन्ड अफ the इयरमा केबाट सुरु गऱ्यौँ? 1 2 3, अनि सबैमा हामीले गऱ्यौँ, लास्टमा 0 हुन्छ। यसको पनि के गरायौँ? पिएमटी निकाल्नु, एडभान्सको पनि के गर्नु पर्यो? पिएमटी निकाल्नु पर्यो। पिएमटी निकाल्ने फर्मुला ऐकोमा अगाडि 1 1 जोड्ने, यहाँ पछाडि n minus 1 गर्ने। क्लियर? अब सबै सेम हो। बिगिनिङ अफ the year, क्या लोन लिने बित्तिकै इन्ट्रेस्ट तिरिँदैन नि हामीले, होइन? इन्ट्रेस्ट तिर्ने त बिगिनिङ अफ the इयरमा हो। त्यही भएर सुरुमा यहाँ सबै एमाउन्ट हुन्छ र बिगिनिङ अफ the इयरमा इन्ट्रेस्टमा के हुँदैन? एमाउन्ट हुँदैन, ड्यास नै। अरू सबै के हो त? सेम हो। अनि यो फर्मुला चाहिँ ऐको र भनौँ न यसमा चाहिँ यति यो यहाँ अगाडि 1, यहाँ पछाडि के छ त? -1। अब एउटा मैले के लेखाइदिन्छु त भन्दा इक्वल मन्थली इन्स्टलमेन्ट, यसको सर्ट क्वेसन सोध्न सक्छ, लेख्नुहोस् त। अब एउटा इक्वल मन्थली इन्स्टलमेन्ट है, इएमआई सोध्छ। ल इएमआई भनेको ठुलो लेखेको छु कि, loan amount upon 1 minus 1 upon 1 plus I upon M को power n into I upon M। ल सुन्नुहोस् त, यसलाई मेटाइदिए पनि भयो। वेयर I भनेको एनुअल इन्ट्रेस्ट भयो, एम भनेको नम्बर अफ कम्पाउन्डिङ के पिरियड, अनि एन भनेको म्याचुरिटी। अब एक वर्षमा कतिवटा मन्थ हुन्छ? 12वटा, होइन? जुन हामी कम्पाउन्डिङ पिरियड पढेको थियौँ, कतिवटा क्वार्टर हुन्छ? कतिवटा? चारवटा, होइन? कतिवटा सेमी एनुअल हुन्छ? दुईवटा। त्यस्तै EMI equal monthly installment EMI भन्यो भने यो फर्मुला सम्झिने, लोन एमाउन्ट अपन त्यो पिएमटीकै फर्मुला जस्तै, तर I upon M, N into M, I upon M गर्छौँ हामीले। भनेको इन्ट्रेस्टलाई डिभाइड गर्नु पऱ्यो, कम हुनु पऱ्यो, टाइम के हुनु पऱ्यो? बढ्नु पऱ्यो है। ल यो लेख्नुहोस्। अब यति लेखिसकेपछि जुन बुकमा इक्जाम एउटा मात्रै छ ओल्ड एज गोल्डमा, यो दुईवटाको आज हामीले पहिला के गर्छौँ? इक्जाम्पल गर्छौँ। यो पर्फेक्ट भएपछि हामी बल्ल लिजमा जान्छौँ। ओल्ड एज गोल्ड निकाल्नुहोस् त। यहाँ यो कुन इयरको को कसको ओल्ड एज गोल्ड छ यहाँ धेरै भयो, मैले को कसको ल्याएँ अगाडि आएँ एउटा यो मेरो ल पेज नम्बर कतिमा छ हेर्नुहोस्, एउटा इक्जाम्पल छुट्टै गरे पनि हुन्छ, बुककै गरिदिउँ नि त। भन्नुहोस् त कतिमा छ? 30। ल यो भइयो, गफ होइन, गफ होइन। ल यसले के गर्न भन्यो, के निकाल्न भन्यो यसले हामीलाई? ल यही क्वेसन साह्रै भयो कि इक्जाम्पल हो यो। ल यति हो क्वेसन। यसले के भन्यो? Set up an amortization schedule for a 1 million 3 years 9% loan.
Question सार्ने हामीले कुन भने अरे?
अब यहाँ क्वेसन बिगिनिङ र इन्ड केही भन्यो भनेर भने इन्ड नै गर्ने, इन्ड है।
9
ल क्वेसनले बिगिनिङ इन्ड केही पनि भनेन भने के गर्ने? इन्ड गर्ने। ल यसमा के गर्नु पर्यो? पहिला के निकाल्नु पर्यो? गिभन लोन एमाउन्ट कति हो? 1 मिलियन भनेको के हो? 1 मिलियन भनेको 1 इन्टु कति आयो? 10 लाख होइन र? 1 मिलियन भनेको 10 लाख हो, एकदम ध्यान दिने है। अनि म्याचुरिटी पिरियड कति हो? Maturity period
3 years.
N is equal to
3 years.
interest कति हो? इन्ट्रेस्ट 9%। अब सुन्नुहोस् त, एमोटाइजेसनको लागि पहिला एकदम टाइममा गर्ने, एमोटाइजेसनको लागि पहिला हामीले के बनाउनु पर्यो?
Table.
Annual payment, annual payment PMT, PMT। हेर्नुहोस्, लोन एमाउन्ट अपन, मैले छिटो त गरेको छैन, छिटो भयो, ल ल ल ल यति सार्नुहोस्। ल ठिक छ, ठिक छ, ठिक छ। टेबल बनाउने गर्दै जाने सजिलै छ। संसारको सबभन्दा ढिली पनि हुने होइन है, फेरि अलि चाँडो गर्ने। एक दुईजना छन् यहाँ नामै ढिली राखिदिएको पुरै रे। ओल्ड एज गोल्डकै पछाडि छ, ओल्ड एज गोल्डकै पछाडि राखिदिएको क्या अचाल टेबल,
के सर?
यो फाइनेन्सियल टेबल के, यो टेबल हेरेर पऱ्यो नि त हामीले। एउटा टेबल त इक्जाममा लानलाई किन्नु होला, ओल्ड एज गोल्ड लान पाइँदैन। हो पाइँदैन नि त। ल मैले भ्यालु पुट गरेँ, अब त राख्न पाएँ मैले। 10 लाख अपन कति? पिबिआइएफए
9%।
9%को 3 इयर। ल हेर्नुहोस्, 10 लाख अपन कति आउने भयो? हेर्नुहोस् त टेबल, पिबी
53 2.5 2.531।
1 3। ल हेर्नुहोस्, अमृता कुच्चेला है तिमीलाई। कति आयो किस्ता? कतिवटा किस्ता हुन्छ यहाँ? तिनवटा, 3 वर्ष छ। एक्चुअल लाइफमा मन्थली भए पनि यहाँ हामीले एनुअल्ली गर्छौँ है। रुपिस निकाल्नुहोस्, डिभाइड गर्नुहोस् टेबल हेरेर।
395053।
हजुर कति आएको छ?
39,000।
होइन ठिकै छ। 3.9लाई 4 गर्दै पनि भयो, 3950।
3.9।
फेरि पनि आखिरी पोइन्ट आउँछ जो अहिले, त्यही पनि यसलाई हामीले 53लाई 54 गरिदिउँ, 395054 जे छ त्यही लेखे पनि हुन्छ, राउन्डेड गर्न पनि मिल्छ, केही हुँदैन है। कति आयो? 3,95,054 रुपियाँ। त्यही त, यो 5 3लाई 5 4 गराइयो कि केही हुँदैन के, क्लियर? अनि पछि पनि पोइन्ट त आउँछ, तर पिएमटीलाई पोइन्ट गराइएन कि हामीले। यही आएको छ 39505, 3.9लाई 3.9 भनेको 4 त हो नि, होइन र? हो। ल अब के बनाउने हामीले? लोन एमोटाइजेसन के सेड्युल सुरु गर्नुहोस् है, सुरु गर्नुहोस्। कति वर्षको सेड्युल बनाउने? 3 वर्षको इयर। ल भन्नुहोस्, 1 2 3 लेखौँ कि 0 1 2 लेखौँ? 1 2 3, 1 2 3। ल अनि के लेख्नु पऱ्यो? बिगिनिङ एमाउन्ट, बिगिनिङ एमाउन्ट, त्यसपछि PMT interest, repayment of principal, ending balance. जति सक्यो छिटो गर्ने है। त्यो स्केल सिस्केल, रातो पेन, निलो पेन, हरियो पेन होइन, स्वयं स्वयं ताने हुन्छ। ल 3 वर्षको भएर यति बनाइयो। माथि लोन एमोर्टाइजेसन सेड्युल यहाँ लेखेको छु है। सकभर बिना फर्मुला हामीले सिकाउँ, नत्र भने फर्मुलाबाट पनि म सिकाउँछु। यति सबले रेडी गर्नुहोस् त, रेडी छ? ल हेर्नुहोस्, बिगिनिङ एमाउन्ट भनेको लोन एमाउन्ट कति हो? 10 लाख, 1 मिलियन। सबले क्यालकुलेटर लिने, 10 लाख। क्लियर? एकदम ध्यान दिने। पिएमटी भनेको जम्मैमा सर्लक्क त्यही लेखिदिनुहोस् त, 395054, 395054, 395054।
5054।
ल यो पिएमटी किस्ता सेम हुन्छ के, सामा र ब्याज जोडेर किस्ता, यहाँ सामा पनि छ ब्याज पनि छ। यो क्लियर? अब सुन्नुहोस् त, इन्ट्रेस्ट कति पर्सेन्ट हो यहाँ?
9।
यहाँ हेर्नुहोस् है, 9%। इन्ट्रेस्ट तिर्ने के को? ऊ यो बिगिनिङ एमाउन्टको हो कि लोन एमाउन्टको हो के? त्यही भएर मैले फर्मुलामा के लेखिदिएको छु, बीको 9% लेखिदिएको छु नै। यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भनेको के रहेछ अरे? बीको यहाँ यी अहिले यसको, अहिले यसको, अहिले यसको बुझेर गर्ने। इन्ट्रेस्ट तिर्ने के को? यसको 10 लाखको 9% कति आयो?
बिगिनिङ। 90,000।
90,000। तपाईँले यहाँ ध्यान दिनुहोस् है, एकदम ध्यान दिने, बुझेर गर्ने, फोर्थ इयर हो। हेर्नुहोस् यहाँ 3 लाख किस्ता कति तिरेको हामीले? 3,95,054 रुपियाँ हो कि नै? पहिलो वर्ष किस्ता हामीले कति लोन लिएको? 10 लाख। 10 लाख मध्ये पहिलो वर्ष किस्ता कति तिर्यौँ? 3,95,000 होइन र? यो किस्ता मध्ये इन्ट्रेस्ट कति तिरेको
90।
भने योबाट यो घटाएपछि सामा कति तिरेछौँ त? ए योबाट यो घटाएर सामा आउँछ के
3050। 3050 5054।
3054। हेर्नुहोस् त, यो 3,95,054 मध्ये यति ब्याज तिर्यौँ, यति सामा तिर्यौँ, यो दुइटा जोडेर के आउँछ त? यो आउँछ। अथवा फर्मुला बनाउनु पऱ्यो भने ई भनेको के रहेछ अरे? C minus D. Clear? Clearly बुझ्यौ नि? अब ध्यान दिनुहोस् त, सुन्नुहोस् त, इन्डिङ ब्यालेन्स हामीले वर्षको सुरुमा कति लोन लिएको थियौँ? 10 लाख। कति सामा तिर्यौँ अरे? 3,05,054 रुपियाँ तिर्यौँ। अब कति बाँकी छ त भनेको यो ABCDEF भनेको के गर्नु पर्यो अरे? बी माइनस ई।
69
यति लोन लिएको, यति सामा घटायौँ, अझै कति छ त हामीसँग लोन?
694946 49 46 6।
694946। क्लियर? अझ यति लोन छ हामीसँग। यो वर्षको अन्तिम, अर्को वर्षको सुरु, यहाँ ल्याउनुहोस् फेरि त्यसलाई 69 694 946। ल हेर्नुहोस् यति यहाँसम्म सबले भ्यायो। अब यसको कति पर्सेन्ट यहाँ? 9%। कति आउँछ?
6254
54
5.14।
5.14 5। पछाडि त्यो एकदम केही हुँदैन, तपाईँले पोइन्ट लेखे नि लेख्नुहोस्, पोइन्ट नराखे नि केही हुन्न। ल 5 एकभन्दा सानो आयो नि त, 5भन्दा सानो आयो भने त्यसलाई छोडिदिउँ, ल केही हुँदैन। ल अब यी भनेको के हो? रिपेमेन्ट अफ प्रिन्सिपल के हो? सीबाट डी घटाउने, बुझेर गर्ने। कति आउँछ?
332508 08.86 86।
33258.86, अथवा यसलाई 9 गरे नि गर्नुहोस्, 86 लेखे लेख्नुहोस् क्या। यहाँ पोइन्ट राख्यो होला नि त, त्यही भएर पोइन्ट आएको है, मैले यहाँ हटाइदिएँ है त, 9 गरिदिउँ। यिनी कुरालाई अब यो लेभलको स्टुडेन्टले चाहिँ त्यो उ गर्ने होइन क्या, जे गरे पनि हुन्छ, पोइन्ट राखे नि राख्नुहोस्, राउन्ड गरे नि गर्नुहोस्, तपाईँको मर्जी। 3,62,437, 37 होइन। ल अब त्यो यहाँ आयो 362437।
यसको कति पर्सेन्ट? 9% यहाँ
32132619 19
6 पोइन्ट भयो, छोडिदिनुहोस्, भयो, केही हुन्न।
3 3।
एउटा कुरा म सिकाउँछु कि तपाईँलाई, यहाँ यसरी भन्दा पनि सुन्नुहोस् है, हामी यसो गरौँ न, अब यहाँ जिरो नलेखे नभए पनि केही त हुँदैन, तर अरूको पैसा किन राख्ने हो र हामीले, होइन र? यसो गरिदिउँ के, यहाँ हेर्नुहोस् है, यहाँ पहिला जिरो लेखिदिउँ।
पहिला जिरोले।
यो जिरो हुनको लागि के के बराबर हुनुपर्छ अरे? बी र ई घटाएर एफ आउने हो कि नै? सुन्नुहोस् है, बी र ध्यान दिने है, ध्यान दिने। यहाँ हेर्नुहोस्, लास्टमा अन्त होइन, अन्त होइन, लास्टमा के गर्ने? यहाँ जिरो लेख्ने, क्लियर? अनि यो जिरो हुनको लागि बी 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 र ई दुइटै घटाउनु पऱ्यो न। बीमा जति छ ईमा के गरौँ? बीमा जति छ ईमा त्यति नै ल्याएर राखिदिउँ। कति हो?
4 3 7।
362437। अब यो त यो दुइटाको डिफ्रेन्स यहाँ राखिदिउँ। आखिर यो र यो त एउटै हो कि नै? हो कि नै? अब यसको र यसको डिफ्रेन्स भन्नु र यसको यसको डिफ्रेन्स भन्नु एउटै हो कि नै? लास्टमा त्यति चाहिँ ध्यान दिने, नत्र भने सबै गर्दै जाने, जति आउँछ यहाँ लेखेर ड्यु टु राउन्डिङ इफेक्ट भन्ने नोट लेखे पनि हुन्छ। क्लियर? के गरौँ? यो गरौँ कि
बिग्रिन चाहिँ बिग्रिन्न।
बिग्रिन्छ, जे गरे नि हुन्छ। के गरिदिउँ ल भन्नुहोस् त? जिरो लेखिदिउँ कि अर्को गरिदिउँ? राउन्डिङ एरर लेखिदिउँ? ओके ओके, ल त्यो गरेर पनि पाइयो है। यो र यो सेम राखिदिने, दुइटाको डिफ्रेन्स यहाँ राखिदिएपछि यहाँ त अभियसली जिरो भइहाल्यो, नत्र भने तपाईँले के पनि गर्न सक्नुहुन्छ। यो नगरेर मेरो यहाँ बिग्रियो है, यहाँ यसलाई मैले पुरै मेटेँ है त, यो के हो कि यो मेट्यो। सिधै गर्दै जाऊँ, जे आउँछ आउँछ होइन र, त्यो गर्नु नि पाइयो। ल हेर्नुहोस् यहाँ कति आयो? 362437। ल यसको पिएमटी कति छ? 395054। अब यसको 9% 3261,
3 2 6 1 9.34
पोइन्ट छोडिदिएँ है त मैले,
3 6 2 4 3 4 4 3 4 3
36334 हो,
5 मैले पोइन्ट नपाएँ त्यही भएर।
3 यहाँ 7 हो, 3 7। अब सुन्नुहोस् यहाँ कति आयो?
0
2 पोइन्ट माइनस आयो,
5।
त्यो त 7 9 नम्बर
5 5 5 7को ठाउँमा 5 छ।
3 5 छ, 3 5 छ। अनि यहाँ कति आयो? कति आउँछ यहाँ? -2 आयो। जे आयो प्लस आए पनि माइनस आयो। यो के हो? यो यहाँ खास 0 आउन पर्छ, यसलाई स्टार लगाइदिने, यो -2 ड्यु टु के? राउन्डिङ, राउन्डिङ के
त्यो माइनस टू
2 मात्रै आउँछ, जे आउँछ कि। ओके घटाउन घटाउ, ठिक छ, 2 अगाडि क्यालकुलेटरमा उ गऱ्यो। ल ड्यु टु के लेख्ने अरे?
त्यो माइनस माइनस माइनस
माइनस आइन्छ क्या, माइनस आएन, 2 आएछ क्या।
हजुर।
यहाँ 0 आउनु पर्ने हो, 2 रुपियाँ क्यालकुलेसन गर्दा यताउति भएको भनेको केही पनि हुँदैन। क्लियर? यसरी हामीले के को इक्जाम्पल गऱ्यौँ? इन्ड अफ the year. अब यही क्वेसनलाई हामीले केबाट गर्छौँ फेरि? बिगिनिङ अफ the इयरबाट। क्लियर? यही क्वेसनलाई हामीले केबाट गर्छौँ अब? Beginning of the year. Question फेरि तल सार्नुहोस्। इक्जाम्पल इक्जाममा सोध्यो भने के हेर्ने? त्यो त गर्ने त हो नि, अप्सनै छैन नि अरू। कि मैले अर्को क्वेसन बनाइदिउँ? कसो गर्ने?
अब के सोध्यो भने अरे यहाँ? Beginning of the year, interest paid beginning of the year है। म सबै लेखिनँ यहाँ। अब यही क्वेसनलाई गिभन लोन एमाउन्ट कति छ हजुर? Loan amount 10 lakh, interest I कति percent? 9% per annum. Maturity
3 years.
N is equal to कति?
3 years.
3 years. अब के निकाल्नु पर्यो? First of all
3 years.
annual payment PMT, annual payment PMT, loan amount upon 1 plus PVIFA I percentage N minus 1 years. यति सम्झिनु पर्यो है। अहिले के फरक छ इक्जाम्पल गरेपछि डिफ्रेन्स पनि बुझियो। ल 10 लाख अपन I कति हो? 3 माइनस 1 होइन र? पिभिआइएफए 9%को कति? 2 इयर। ल पिभिआइएफए 9%को 2 इयर हेर्नुहोस् त, 1.2 इयरमा हेर्नुभयो नि, 1.7591, यसलाई डिभाइड गर्नुहोस्, 2.7591 भयो होइन र?
3 6 2 4
3624, 3,62,437। बिगिनिङ र इन्डिङमा के फरक रहेछ फर्मुलामा त्यो छुट्याउनु पर्यो। अगाडि 1 प्लस लेख्नु पर्यो, पछाडि n minus 1 गर्नु पर्यो। अब सेड्युल बनाउनुहोस् यति भएपछि। हजुर के लेखिरहेको छु आज?
Year.
Year beginning
Beginning of the beginning amount. PMT.
PMT
Interest.
interest
Repayment.
repayment of principal
Principal. Ending balance.
ल सुन्नुहोस् त, बिगिनिङ अफ the year हो कि नै भने जिरोबाट सुरु भयो, 0 1 2 तिनचोटि त पुग्यो नि, फेरि थ्री लेख्ने होइन के बिआरजी इक्जाममा। ए इन्ड अफ the इयरमा 1 2 3, बिगिनिङ अफ the इयरमा 0 1 2। लोन एमाउन्ट कति हो? लोन एमाउन्ट कति हो? छिटो गर्नुहोस् है। पिएमटी कति छ भन्नुहोस् त? 3,62,437। अब सुन्नुहोस्, पिएमटी त यही हो। ल अब यहाँ इन्ट्रेस्ट हुँदैन, बिगिनिङमा त कहाँ इन्ट्रेस्ट तिरेको हुन्छ र, यहाँनिर ड्यास। क्लियर? भने सुरुमा जम्मै के तिरेको रहेछ। अब यो ए हो, यो बी हो, यो सी, यो डी, यो ई, यो एफ हो कि नै हो? यो डी भनेको के? बीको कति? बीको के हो? I percentage हो। तर बिगिनिङ अफ the year भएको भएर सुरुमै ब्याज तिरिँदैन, त्यही भएर यहाँ ड्यास दिने। ई भनेको के अरे? C minus D. अब सुन्नुहोस्, यो त जिरो भयो भने सुरुमा हामीले ब्याज यो तिर्यौँ नि, पिएमटी तिर्यौँ नि, जम्मै सामा मात्रै तिरेर रहेछौँ के, ब्याज त तिर्न मिलेन, सुरुमै छ। त्यही भएर योबाट यो घटाउँदा यहाँ कति आयो? 3,62,437। अब इन्डिङ ब्यालेन्स निकाल्नुहोस्। इन्डिङ ब्यालेन्स भनेको के? B minus E, B minus E. 10 लाखबाट 3,62,437 घटाउनुहोस्,
35,563।
6,00,563। त्यो यहाँ लिएर आऊ, 6 लाख आफै गर्ने, आफै गर्ने। ल अब इन्ट्रेस्ट निकाल्न पऱ्यो है।
53
इन्ट्रेस्ट
7
5 7
8
8,
1 57380
50 कट्यो राउन्डिङमा।
यहाँ 8भन्दा अगाडि 1 हो,
नै एक पछि हो 0।
73 हो।
5 रोक्नुहोस् है, बिग्रे।
57,309 रुपियाँ 81 रुपियाँ।
ल 5 5 5
7 3 8 1
5 7 3
8 1। ल अब सीबाट डी घटाउनुहोस्,
3050।
3050, हजुर
305056
5 6।
6
ल बीबाट ई घटाउनुहोस्,
3,32,000।
332507 07।
3325, ठिक छ, त्यो यहाँ आयो 332507,
29925.63।
यहाँ
Interest 25
26 गर।
29926। ल ठिक छ, पोइन्ट लेख्यो नि केही हुन्न है। ल ईमा कति हुन्छ? पोइन्ट नभएकोले भन्नुहोस् है, मैले पोइन्ट राखिनँ।
3325
332511।
332511। ल अब जिरो आउँदैन त्यहाँ, कति आउने भयो? 4 आउँछ।
माइनस।
यहाँ कति छ र? बी कति छ? बी 3,32,507 माइनस कति आयो? 4। केही हुन्न, त्यो बढी तिर्न सकिन्छ, कम तिर्न सकिन्छ लास्टमा, त्यो क्यालकुलेटरको राउन्डिङ इफेक्ट हो कि।
Bill to
ending balance कति आयो?
minus
Ending balance does not equal to 0, बुझ्यो नि? That is कति आयो?
minus
-4 due to rounding इफेक्ट। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।